Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। युट्युबमा सम्पूर्ण आमाहरूमा समर्पित चलचित्र आमा रिलिज। नेपाली चलचित्रको रङ्गीन संसारलाई भुलेर अमेरिकामा रमाउने नायिकाहरूमा क्रिस्टी मैनालीदेखि सारङ्गा श्रेष्ठसम्म। निर्देशक दीपक ओलीको निर्देशनमा निर्माण भएको चलचित्र कृष्ण लीलाले सार्वजनिक गर्यो प्रदर्शन मिति। नेपाली कथानक चलचित्र गणपतिको छायाङ्कन सेटमा अभिनेता मुकुन्द भूषालले मनाए आफ्नो जन्मदिन।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न अभिनेता शिव श्रेष्ठको पहिलो चलचित्रको नाम के हो भन्नेमा यसको सही उत्तर जीवनरेखा रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9841392457। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ, मधुर गीत ढुकढुकी गाउँछ, लयालु बात, यो दिल चुप छ, त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125 मा। अवश्य हेर्नुहोला।
सम्पूर्ण आमाहरूमा समर्पित नेपाली कथानक चलचित्र आमा युट्युबबाट रिलिज भएको छ। गत वर्षको फागुन 9 गते नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आएको चलचित्र आमालाई बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिएको हो। निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा निर्मित यस चलचित्र आमाले प्रदर्शनताका नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। अभिनेत्री मिथिला शर्मा र सुरक्षा पन्तलाई आमा र छोरीको भूमिकामा देख्न पाइने यस चलचित्रमा अभिनय गर्ने कलाकारहरूले पनि प्रशंसनीय चर्चा बटुल्न सफल भएको थियो। चलचित्र आमामा अभिनेत्री सुरक्षा पन्त र मिथिला शर्माको साथमा देशभक्त खनाल, सरिता गिरी, लक्ष्मी भूषाल, टीका पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। निर्मात्री शर्मिला पाण्डेको निर्माणमा निर्मित चलचित्र आमाका अधिकांश दृश्य पानीमा खिचिएको छ। चलचित्रमा छायाङ्कन, कथा, निर्देशन दिपेन्द्र के खनालको रहेको छ। यस चलचित्रमा आमा र छोरीबीचको माया, प्रेम, सेन्टिमेन्ट, छोरा र छोरीबीच भिन्नता, एक छोरीले बाबुलाई बचाउनु गरेको सङ्घर्ष र बाबुको मृत्युपछि छोराले गर्नुपर्ने कर्म छोरीले गरेको मार्मिक दृश्यहरू हेर्न पाइनेछ। कुनै समय आफ्नो सुन्दर अभिनय कलाका कारण लाखौं नेपाली चलचित्रका दर्शकहरूको मनमा राज गर्न सफल भएका नायिकाहरू हुन् नायिका क्रिस्टी मैनाली, नायिका पूजा चन्द, नायिका सारङ्गा श्रेष्ठ, नायिका अरुणिमा लम्साल, नायिका जलसा। चलचित्र के घर के डेढाबाट नेपाली रजतपटमा नायिकाको रूपमा प्रवेश गरेकी नायिका क्रिस्टी मैनालीले चलचित्र लक्ष्मी पूजा, आघात, कसम, अपराध, चोखो माया, राधाकृष्ण, सङ्कल्प, युगदेखि युगसम्म, सपना, पछ्यौरी, अर्पण लगायतमा अभिनय गरी लाखौं नेपाली दर्शकहरूको मन जित्न सफल भएकी थिइन्। आफ्नो समयमा आफ्नो सुन्दर अभिनय कला, मिठो मुस्कान र सुन्दर नृत्यका कारण चर्चाको शिखरमा रहन सफल भएकी नायिका क्रिस्टीलाई नेपाली चलचित्रका दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। नेपाली चलचित्र क्षेत्रमा छाइरहेको समयमा उनी अमेरिकामा गएपछि भने उनलाई दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको हो। नायिका क्रिस्टी अभिनीत यी चलचित्रहरू र ती चलचित्रमा समावेश गीत आँधीले लुक्नुपर्ने भो, सुन्दरीको मनमा बस्ने को होला, किन मन हुन्छ चञ्चल, यो मौसमले आगो लाग्यो, म त आएँ तिम्रो सामु, चलचित्र चिनोको गीत बतासैले उडाइलग्यो लगायतका गीतहरू आज पनि जनजिब्रोमा गुन्जने गरेको छ भने ती गीत सङ्गीत आज पनि सुन्दा नायिका क्रिस्टी अभिनीत ती चलचित्रहरूको दृश्य र संवादहरू दर्शकहरूको मानसपटलमा छाउने गर्दछ। त्यसैगरी अमेरिकामा बसोबास गर्न थालेपछि नेपाली चलचित्रको पर्दाबाट टाढिँदै गएकी अर्की नायिका हुन् नायिका पूजा चन्द। चलचित्र आवारा, खेलौना, देउराली, खुकुरी, भीष्म प्रतिज्ञा, हाम्रो सानो घरवाला, छोरी बुहारी, बर पिपल, राजकुमार, सहर भाउजू लगायतका चलचित्रहरूमा अभिनय गरी आफ्नो समय राम्रै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका पूजा चन्दलाई पनि अब दर्शकले काँचको पर्दामा देख्न पाउने हो या होइन भन्ने कुरामा भने कुनै टुङ्गो छैन। त्यस्तै नायिका क्रिस्टी र पूजा जस्तै अमेरिकामा गएर उतै रमाउन थालेकी नेपाली चलचित्रकी अर्की सुन्दरी नायिका हुन् नायिका सारङ्गा श्रेष्ठ। उत्कृष्ट नृत्यको माध्यमबाट नेपाली चलचित्रको बजारमा एउटा छुट्टै छाप छोड्न सफल भएकी नायिका सारङ्गा श्रेष्ठलाई पनि दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि एक दशकभन्दा लामो समय भइसकेको छ। नायिका सारङ्गा श्रेष्ठ अभिनीत चलचित्र सुनचाँदी, अग्नि परीक्षा, सिन्दुर पोते, आर्मी, गरिब, दोमन, निर्माया लगायत रहेका छन्। नायिका सारङ्गा अभिनीत यी चलचित्रहरूमा समावेश गीत चलचित्र सुनचाँदीको हे सङ्गीता, चलचित्र अग्नि परीक्षाको हामीलाई पनि मायाले हेर पार्वती, चलचित्र निर्मायाको गीत राम जाने अहिले पनि दर्शकहरूको लागि कर्णप्रिय बन्न सफल भइरहेको छ। त्यस समय नायिका सारङ्गाले यी गीतहरूमा गरेको बोल्ड नृत्यले राम्रै चर्चा बटुल्न सफल भएको। त्यसैगरी चलचित्र धड्कन, सपुत, दाइको ससुराली, क्यारिङग्याङ 2, दाग, घायल, बजार, दिवानापन, अभिमन्यु, भरोसा, निगरानी, मेरो प्यारो माइतीघर लगायतका चलचित्रहरूमा अभिनय गरी चर्चा र सफलता बटुल्न सफल भएकी नायिका अरुणिमा लम्साल पनि नेपाली चलचित्रको रङ्गीन संसारलाई भुलेर लामो समयदेखि अमेरिकामा रहँदै आएकी छिन्। कलाकार बाबु लम्सालकी छोरी अरुणिमालाई अब नेपाली चलचित्रका दर्शकहरूले पुनः काँचको पर्दामा देख्न पाउनेछन् या छैनन् त्यो पनि भविष्यले नै बताउनेछ। त्यस्तै चलचित्र अवतार, ईश्वर, पराईघर, शङ्कर, ठुल्दाई, नेपाली बाबु, एक नम्बरको पाखे, नाता रगतको, नेपाल प्यारो छ, बुहारी, आशीर्वाद, बादल पारी, अञ्जली, यो मायाको सागर, सन्यास, जेबो राम्रै बो, जेठो कान्छो, राजु राजाराम, क्रोध लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका जलसा पनि अमेरिकामै रहेकी छिन्। यसको साथसाथै अमेरिकामा रमाउँदै आएका अन्य नेपाली नायिकाहरूमा युना उप्रेती, रिचा घिमिरे, सज्जा मैनाली, नन्दिता केसी, मेलिना मानन्दर लगायत रहेका छन्। निर्देशक दीपक ओलीको निर्देशनमा निर्मित र अभिनेता पुष्प खड्का र अभिनेत्री श्रद्धा छेत्री अभिनीत र सम्पूर्ण छायाङ्कन सकी हाल सम्पादन कार्यमा जुटेको चलचित्र कृष्णलीला प्राप्त जानकारी अनुसार नयाँ वर्ष 2078मा प्रदर्शन गर्ने तयारीमा निर्माण पक्ष रहेको बुझिएको छ। झापा, इलाम र पाँचथरका विभिन्न रमणीय स्थानमा करिब 40 दिन लगाएर छायाङ्कन गरेर प्याकअप गरिएको चलचित्रको पहिलो गीतलाई केही दिनमा सार्वजनिक गर्दै र उक्त मितिलाई प्रदर्शन मिति तय गर्दै चलचित्रको प्रचार प्रसारलाई आक्रामक बनाउने तयारीमा निर्माण टिम रहेको पनि बताइएको छ। लक्ष्मण सुवेदीको लेखन रहेको चलचित्रमा पुष्प र श्रद्धाका साथमा बुद्धि तामाङ, रविन्द्र झा, नवीन रेग्मी, नुवाला गौतम, भावना गुरुङ, आयुष गुरागाई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। आरआर फिल्म्सको ब्यानरमा निर्माण भएको र रोहित कटेलको प्रस्तुति रहेको चलचित्र कृष्णलीलामा रत्न श्रेष्ठ कार्यकारी निर्माताको रूपमा रहेका छन् भने प्रकाश कार्की र केवल तामाङ निर्माताको रूपमा रहेका छन्। चलचित्रमा अर्जुन पोखरेलको सङ्गीत र रामजी लामिछानेको कोरियोग्राफी, शिव ढकालको छायाङ्कन रहेको छ। साथै यो चलचित्र नयाँ वर्षमा प्रदर्शन भए अभिनेता पुष्पलाई निकै तनाव हुने देखिएको छ, किनभने उनी अभिनीत अर्को चलचित्र मनसँग मन नयाँ वर्षको छेको पारेर आउँदो चैत 27 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रको शीर्षक गीतलाई सार्वजनिक गरिसकेको छ। कृष्ण लीलाले पनि नयाँ वर्षलाई प्रदर्शन मिति घोषणा गरे पुष्पको बक्स अफिसमा आफैसँग भिडन्त हुने देखिएको छ। नेपाली कथानक चलचित्र गणपतिको छायाङ्कन सेटमा अभिनेता मुकुन्द भूषालले आफ्नो जन्मदिन मनाएका छन्। अभिनेता मुकुन्द भूषाल र अभिनेत्री मेनुका प्रधानको मुख्य भूमिका रहने चलचित्र गणपतिको छायाङ्कन तनहुँ बन्दीपुर गाउँपालिका थारूपासबाट छायाङ्कन सुरु भएको थियो। सोही क्रममा समीक्षात्मक रूपमा सफल चलचित्र बुलबुलमा चोपेन्द्रको भूमिका निर्वाह गरेपछि चर्चामा आएका मुकुन्द भूषालले बिहिबार आफ्नो जन्मदिन मनाएका हुन्। सबिन अधिकारीको निर्देशन र निर्देशक सबिनकै कथा, पटकथा तथा संवाद रहेको चलचित्र गणपतिमा मुकुन्द र मेनुकासँगै सूर्यमाला खनाल, जयनन्द लामा, प्रकाश घिमिरे, राजाराम पौडेल, पुष्कर गुरुङ, अंशु मानन्धर, कालु राणा, अर्जुन गुरुङ, सुशील पोखरेल, श्रीदेव बिएल लगायतको अभिनय रहनेछ। गाउँले परिवेशमा निर्माण हुन लागेको चलचित्र गणपतिको सम्पूर्ण छायाङ्कन बन्दीपुरमा नै हुने बताइएको छ। चलचित्रमा लक्ष्मण थापा, विज्ञान केसी र अरविन्द गिरी निर्माताको रूपमा रहेका छन्। भगवान र मानिसबीचको फरक देखाइने चलचित्र गणपतिमा हरिबहादुर घलेको छायाङ्कन, विक्रम स्वारको कोरियोग्राफी रहनेछ। त्यस्तै चलचित्र गणपति नाम धार्मिक सुनिए पनि चलचित्रमा कुनै पनि धर्मको विरोध वा प्रचार नगरिने निर्देशक अधिकारीले बताउँदै आएका छन्।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, टेलिभिजनमा देखाइएको दृश्य कुन चलचित्रको रहेको छ? A Dhanpati, B Gopi, C घर, डी आमा। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।